कलसीको। अनि यहाँ शुद्धताको कुरा छ हैन, पवित्रताको कुरा छ, क्रिस्चियन जीवन कसरी जिउने कुरा छ भने अनि एउटा परिवार पनि सम्हाल्ने एउटा व्यवहारिक शिक्षा पनि यहाँ छ। अनि हामीले एफिसीको पत्रमा पनि त्यही कुरा पाउँछौँ, अनि हामी पत्रुसमा पनि त्यही कुरा पाउँछौँ, तिमोथीको पत्रमा पनि हामी त्यही कुरा पाउँदछौँ। अनि एकदमै यी पत्रहरू पढ्दाखेरि हामीलाई धेरै आशिष लाग्छ। अनि धेरैचोटि पावलले अनि कारागारद्वारा, झ्यालखान हैन, अनि कारागारबाट अनि यो लेखेको पत्रहरू अनि साँच्चै आशिषमय पत्रहरू। अनि आफै पनि हैन धेरैचोटि मानिसहरूले यसमा दुविधा गरेर अनि पावल चाहिँ अविवाहित थियो अनि हामी पावल जस्तै अविवाहित हुनुपर्छ भन्दै भनेको छ। तर परमेश्वरको वचन अनुसार हामी पढ्दै जाँदाखेरि हामी थियोलोजी पढ्नेहरूलाई अलिकति थाहा छ। अनि पावल चाहिँ अविवाहित थिएन, किनभने ऊ विवाह भइसकेको थियो। कतिले भन्छ उसको श्रीमती मरेको थियो अथवा के भएको थियो भन्ने कुराहरू भन्दछन्, किनभने विवाह नगरिकन अनि उनीहरू चाहिँ यहुदीहरूको सभाको अनि सदस्य हुन, सभाघरको सदस्य हुन पाउँदैन थियो। त्यो कारणले गर्दाखेरि उसले विवाह गरेको हुनुपर्छ। उसले विवाह नगरिकन अनि यसरी विवाहितहरूलाई, अविवाहितहरूलाई अनि उसले चाहिँ यसरी काउन्सिलिङ गर्न सक्दैन अथवा परामर्श दिन सक्दैन, यसरी पत्र लेख्न सक्दैन भन्दै कतिजना थियोलोजियनहरूले विभिन्न विचार विमर्श गर्छन् भने कतिजनाले चाहिँ पावलले बिहा गरेको कहाँ लेखेको छ भन्दै निम खोज्छन् हैन। तपाईँ हामीलाई पावलले बिहा गरोस् नगरोस्सँग सम्बन्ध भएन। हामीले उसका पत्रहरू पढेर हाम्रा जीवन परिवर्तन गर्न पाएका छौँ, हामी परमेश्वरमा जिउन पाएका छौँ। अनि यो पनि पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन हो। आमेन। त्यसले गर्दा अब आज चाहिँ मैले यहाँको विषयमा के अरे बिचमा परमेश्वरको वचन चाहिँ हैन एउटा परिवारमा सम्बन्ध विस्तार कसरी गर्ने भन्ने बारेमा हैन, मेरो वचनको विषय परिवारमा सम्बन्ध विस्तार चाहिँ कसरी गर्ने त भन्दा तपाईँ हामी सबैजना परिवारमै छौँ है। सायद हामी विवाह गरेकाहरू नगरेकाहरू, अहिले हामी कतिजना काठमाडौँमा आएर कोठा लिएर बसेका छौँ होला, तर पनि हाम्रो सबैको परिवार छ, हाम्रो सबैको घर छ, हाम्रो सबैको बुवा आमा हुनुहुन्छ हैन। कतिको हाम्रो बुवा आमा गुमाइसकेका छौँ, कतिजना हाम्रो बुवा आमा हुनुहुन्छ भने कतिजना हैन हामीले चाहिँ बुवा आमासँगै हामी बसिरहेका छौँ हैन। त्यो कारणले गर्दाखेरि अनि यो परिवारभित्र चाहिँ तपाईँ हामी भएको कारणले गर्दाखेरि अब परिवारमा चाहिँ तपाईँ हाम्रो सम्बन्ध राम्रो भएन भने तपाईँ हामी जहाँ गए पनि हाम्रो सम्बन्ध राम्रो गर्छु भन्दाखेरि राम्रो हुन सक्दैन। अनि तपाईँ हामी परिवारभित्र हाम्रो सम्बन्ध राम्रो भयो भने तपाईँ हामी जहाँ गए पनि, चाहे हामी मण्डली आउँ, चाहे हामी समाजमा जिउँ, चाहे हामी जहाँ गयौँ त्यहाँ पनि हाम्रो सम्बन्धहरू चाहिँ के हुन्छ त राम्रो हुन्छ। किनभने तपाईँ हामीलाई परिवार चाहिँ परमेश्वरले स्थापना गर्नुभएको हो है। परिवार चाहिँ परमेश्वरले नै स्थापना गर्नुभएको, त्यो कुरो तपाईँ हामी एकदमै परिचित छौँ। हामी उत्पत्ति गएको समयमा गुरुबाले उत्पत्तिबाट धेरै वचन बाँड्नु भएको छ। सायद पहिला पहिला मैले पनि बाँडेको थिएँ। उत्पत्ति 1 अध्याय 2 अध्यायसम्म पढ्दाखेरि, 3 अध्यायसम्म पढ्दाखेरि हैन त्यो परिवारलाई परमेश्वरले कति सुन्दरतामा सृष्टि गर्नुभयो, अनि त्यो परिवार कसरी पतन भयो, अनि त्यही परिवारलाई फेरि कसरी रिन्यू गर्नुभयो अथवा पुनः स्थापना गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँ हामीले उत्पत्तिको के अरे पत्रहरू पढ्दाखेरि नै हामी थाहा पाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीलाई परिवार हैन एकदमै एकदमै आवश्यक कुरा हो। कहिलेकाहीँ तपाईँ हामीलाई परिवारबाट हामी एक्लै रहन चाहन्छौँ भनेर धेरैचोटि हामी भन्छौँ। कहिलेकाहीँ तपाईँ हामीलाई मात्रै होइन, मलाई पनि कहिलेकाहीँ यो एकतिर जङ्गलतिर गएर बस्नुपर्छ कि क्या हो भन्ने जस्तो लाग्छ होइन। कहिलेकाहीँ चाहिँ धेरै एकान्तमा गएर बस्नुपर्छ कि भन्ने जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ तपाईँ हामीलाई होइन परिवार छोडेर एकदमै आनन्द हुन्छ होला जस्तो लाग्छ। विशेष गरी होइन हामी दम्पतिमा श्रीमान श्रीमती छुट्यो भने होइन कतिचोटि मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि अलग भएर बस्यो भने एकदमै आनन्द हुन्छ जस्तो लाग्छ। तर त्यो कुरा कहिल्यै पनि हुन सक्दैन होइन। कति मान्छेहरूले एकदमै खोजेर अनुसन्धान गरिरहेको अवस्थामा अनि परिवारबाट मान्छे एक्लो कहिल्यै पनि बस्न सक्दैन। क्षणिक समयमा बस्छ, त्यो एक्लो बस्ने हो भने चाहिँ उसको दिमाग जानुपर्छ अरे परिवारबाट अथवा जो कसैबाट पनि एक्लो रहन चाह्यो भने चाहिँ उसको दिमाग जानुपर्छ अरे, अनि मात्रै ऊ खोलामा, जङ्गलमा, वनमा जहाँ गएर पनि ऊ बस्न सक्छ। नत्र भने ऊ सहजतामा छ भने चाहिँ ऊ एक्लो कहिले पनि रहन सक्दैन। अनि कहिलेकाहीँ मैले पनि महसुस गर्छु, एक्लो बस्दाखेरि अलिकति कहिलेकाहीँ त ढुक्क हुन्छ होला जस्तो लाग्छ, तर म एक्लै एकछिन पनि म बस्न सक्दिनँ। यो त बानी भइसकेछ होइन, बानी भइसक्यो। किनभने जन्मिँदा पनि ठुलो परिवारमा जन्मियो, पछि पनि ठुलो परिवार, परिवारमा परिवार परिवारमा मान्छेसँगै धेरै घुलमिल हुने भएको कारणले झन् हामी मण्डलीमा भएपछि त धेरै मान्छेसँग हामी यसरी घुलमिल हुन्छ अनि हामी सबै चाहिँ हाम्रो आत्मिकी परिवारहरू हामीहरू हौँ। त्यो कारणले गर्दाखेरि परमेश्वरको वचनबाट भन्ने हो भने हामी ख्रिस्टका अनुयायीहरू होइन, सबै हामी ख्रिस्टका परिवारका भएका छौँ। अनि हाम्रो आफ्नो परिवार छ भने त्योभन्दा महत्त्वपूर्ण अझै हामी मण्डली परिवार लाग्दछ। आमेन होइन, तपाईँ हामी सबैलाई त्यस्तै लाग्छ। त्यो कारणले गर्दा अब परिवारमा चाहिँ तपाईँ हामीले विशेष गरी यहाँ श्रीमान श्रीमती, छोराछोरी, बाबुआमा सबैलाई यहाँ समेटेर गरिएको कुराहरू छ। अनि यहाँ चाहिँ मैले अब तपाईँ हामी श्रीमान श्रीमती होइन, त्यहाँ कतिजना यहाँ श्रीमान श्रीमती सँगै बस्नुभएको छ होइन, हुन्छ, हाम्रो भोला दाईको बस्नु भएको छ, सुरेन्द्र भाइको बस्नु भएको छ, सन्दीप भाइको बस्नु भएको छ, अरू कसको बस्नु भएको छ है, दुई तिन परिवार चाहिँ सँगै बस्नु भएको छ। हाम्रो मण्डलीमा खुसीको कुरा चाहिँ होइन, तपाईँहरूलाई अलिकति अप्ठ्यारो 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 लागेर कता कता दाजुभाइ कता कता दिदीबहिनी बसे जस्तो लाग्छ होइन। तपाईँ हामीले मण्डलीमा चाहिँ एकदमै दिदीबहिनी सेपरेट दाजुभाइकोतिर बस्नै हुँदैन, दाजुभाइ सेपरेट दिदीबहिनीकोतिर बस्नै हुँदैन, सबै मण्डलीहरूमा त्यस्तो छ है। गस्पेल मण्डलीमा मात्रै त्यस्तो छैन, तर हाम्रो शाखा मण्डलीहरूमा फेरि त्यस्तै छ, छोरा मान्छे छोरी मान्छे गरेर बसिरहेको हुन्छ। किनभने गाडीमा चाहिँ हामी को को नचिनेको कहाँ कहाँको मान्छे अझै त्यो सानो माइक्रोमा यसो गरेर अनि केटा मान्छे त यसो गरेर हेरिरहेको हुन्छ, हामी यसरी बसिरहनु पर्ने हुन्छ होइन। त्यो चेपेर अचेटेर बस्नुपर्ने हुन्छ होइन। राम्रो पुरुष त अलग्ग बस्छ, नराम्रो पुरुष छ भने कसरी अटस र मटस भएर होइन कसो गरेर बस्छ होइन। अझ अनि केटा मान्छेहरू केटी मान्छेहरू होइन त्यसरी नचिनेको मान्छेहरू बस्नुपर्ने हुन्छ। अनि हामी मण्डलीमा चाहिँ परमेश्वरको आराधना गर्न आउनेहरू होइन, हामी कहिले पनि सकभर हामी होइन श्रीमान श्रीमतीलाई पनि छुटाउन चाहँदैनौँ, सँगसँगै बसेर राम्रो नयाँ साथी ल्याउनुहुन्छ। कतिचोटि बाइबल पल्टाउन जान्नुहुन्न, के गर्न जान्नुहुन्न, उहाँहरूलाई अर्को ठाउँमा बस्दा अप्ठ्यारो लाग्छ, आफूले गाइड गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यसरी बस्दा सहजै हुन्छ। यसो विचार गर्दाखेरि जहिले पनि दाजुभाइ दिदीबहिनीहरू होइन मिसिएको जस्तो देखिन्छ, तर सेपरेट सेपरेटै बसिरहेको हुन्छ होइन। त्यसले गर्दा तपाईँ हामी अब यहाँ चाहिँ हामी श्रीमान श्रीमतीहरू सँगै बसेका छौँ होइन। कतिजनाहरू सँगै बस्नु भएको छ, कतिजना श्रीमान श्रीमती आउनु भएको छ, सँगै बस्नु भएको छैन होइन। त्यो अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। तपाईँ हामीले अब श्रीमान श्रीमतीहरू बस्नु भएको छ, साथीभाइहरू बस्नु भएको छ होइन, एक अर्कामा हामी यसरी के गर्छौँ त भन्दाखेरि परमेश्वरको प्रेम होइन एक अर्कामा यसरी साट्ने कुरा, सँगै यसरी बसेर गर्ने कुरा हो। त्यस कारणले गर्दा हामी अप्ठ्यारो पनि हामी मान्नु पर्दैन होइन। हामीले अप्ठ्यारो मान्ने हो भने होइन अरू ठाउँमा हामीले मान्नुपर्ने, तर परमेश्वरको वेदीभित्र हामी अप्ठ्यारो मान्नु पर्दैन। किनभने कुनै पनि नराम्रो नेचर लिएर कोही पनि आएको हुँदैन, किनभने जीवित परमेश्वरलाई आराधना चढाउन आएको हुन्छ। आमेन, आमेन, है।
आमेन।
त्यसकारण अब आज हामी यहाँ चाहिँ के हो त भन्दाखेरि अब श्रीमानहरूलाई होइन, श्रीमानहरूको नाम चाहिँ सधैँ पहिला किन आउँछ त भन्दा परमेश्वर येशू ख्रीष्टले होइन उहाँले साँच्चै नै श्रीमानहरूलाई आशिष दिनुभएको छ। परमेश्वरले सृष्टि गर्दाखेरि केटा मान्छेलाई के गर्नुभयो? पहिला सृष्टि गर्नुभयो है। त्यो कारणले गर्दा श्रीमानहरूको नाम सबै ठाउँमा पहिला आउँछ। तपाईँ हामी विवाह गर्ने दिदीबहिनीहरू होइन विवाह गरेर गइसकेपछि श्रीमानको नामसँग, उसको जातसँग, उसको परिवारसँग जोडिनुपर्छ। त्यो कारण छोराहरू आफ्नो बाउको नामसँग जोडिनुपर्छ होइन। जो जहाँसुकै जता गए पनि जुनै पनि ठाउँमा, जुनै पनि देशमा, जुनै पनि राष्ट्र जहाँ पनि होइन पुरुषको नाम चाहिँ पहिला आउँदछ। त्यो कारणले गर्दा अब यहाँ पनि पुरुषहरूलाई पहिला सम्बोधन गरिएको छ। के गरेको छ त भन्दाखेरि यहाँ पति हो होइन, यहाँ पति हो, के अरे पत्नी हो। अब हेर्नुहोस् है, प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिको अधीनमा बस्छ। हेर्नुहोस् है, अब पत्नीहरूलाई के गर भनेको छ? पतिको अधीनमा बस। के गर्दछ त? प्रभुको दृष्टिमा सुहाउँदो गरी।
हेर्नुहोस् है, तपाईँ हामी दिदीबहिनीहरूलाई परमेश्वरले भन्नुभएको कुरा चाहिँ के हो त भन्दाखेरि आफ्नो श्रीमानको अधीनमा बस्ने कुरा, प्रभुको दृष्टिमा सुहाउँदो गरी श्रीमानको अधीनमा चाहिँ श्रीमतीहरू रहन पर्छ भन्ने कुराहरू परमेश्वरको वचनले बताएको छ। अनि तपाईँ हामी कतिचोटि पुरुषहरूले होइन, अब यहाँ पति हो भनेको छैन, आफ्नो पत्नीहरूलाई चाहिँ के गर, प्रेम गर, अनि के गर, आफ्नो श्रीमतीप्रति कठोर नहौ भनेर भनिएको छ। अब हेर्नु यो श्रीमान श्रीमती, तपाईँ हामीलाई थाहा छ परमेश्वरले पुरुषलाई कसरी बनाउनु भयो? भन्नु भन्नु दाजुभाइले भन्नु न, खुसी भएर हो तेरि कहाँ सुन्ने मात्रै भन्नु त, खुसी हुनुपर्ने नि होइन। माटोबाट बनाउनु भयो, के प्रयोग गरेर बनाउनु भयो होइन? एकदमै मेहनत गरेर होइन, एकदम मेहनत गरेर, एकदमै आफ्नो हात प्रयोग गरेर पुरुषलाई बनाउनु भयो। अनि त्यसपछि पुरुषलाई बनाएर राखिसकेपछि परमेश्वरले उसको आवश्यकता हेरेर फेरि स्त्री बनाउनु भयो। त्यो स्त्रीलाई चाहिँ कसरी बनाउनु भयो? करङबाट। हेर्नुहोस् है, तपाईँको श्रीमतीलाई परमेश्वरले करङबाट बनाउनु भयो, तपाईँको शरीरबाट बनाउनु भयो। हेर्नु, तपाईँ हामी त्यो कारणले गर्दाखेरि पनि हामी स्त्रीहरू चाहिँ पुरुषको शरीरबाट बनिएको कारणले गर्दाखेरि तपाईँ हामी हाम्रा पुरुषहरू अथवा हाम्रा श्रीमानहरूको अथवा पतिहरूको अधीनतामा तपाईँ हामी बस्न पर्छ। र अधीनतामा बस्नु भन्न साथ तपाईँको श्रीमानले तपाईँलाई चुटे पनि, कुटे पनि, लुटे पनि मेरो श्रीमानको अधीनतामा बस्नुपर्छ भन्ने चाहिँ पावल अनुमति दिँदैनन्। तपाईँको श्रीमानले तपाईँलाई कुट्छ है, गिल्ला गर्छ, मार्छ, तपाईँलाई जबरजस्ती जे पनि गर्छ भने उसको अधीनमा बस्नु भन्न खोजेको होइन। पहिलाको हाम्रो दिदीबहिनीहरूले के गरे त भन्दाखेरि आफ्नो श्रीमानको लागि, आफ्नो इज्जतको लागि, आफ्नो परिवारको लागि भन्दै एकदमै कुटे पनि चुटे पनि पाँचवटा श्रीमती लिएर आए पनि होइन, उ बेलाको चलन त्यस्तो थियो नि होइन, पाँचवटा श्रीमती लिएर आए पनि जेठी माइली साइली काइली कान्छी भन्दै बस्ने, बस्न सक्यो भने बस्ने, बस्न नसक्यो भने होइन अर्कोसँग जाने अथवा माइत गएर बस्ने, त्यस्तो चलन थियो। अनि त्यस पछाडि तर परमेश्वर त्यस्तो कुरा पनि चाहनुहुन्न है। अधीनतामा बस्नु भनेको चाहिँ दास भएर बस्नु भन्न खोजेको होइन। तपाईँ हामी पुरुषहरूले के जान्नु पर्यो भन्दा त तिमी चाहिँ मेरो श्रीमती हो, मेरो अधीनतामा बस्नुपर्छ भनेर तपाईँले भन्नुपर्छ, त्यो तपाईँले पाएको अधिकार हो भने तिमी मेरो श्रीमती हो, मेरो दास हो, मेरो खुट्टा हो, मेरो जुत्ता हो, तिमीलाई मैले मेरो अधीनतामा भएको कारणले जे पनि गर्न पाउँछु भन्न चाहिँ मिल्दैन। बुझ्नुभयो दाजुभाइहरूले? त्यसो भन्न चाहिँ मिल्दैन। किनभने त्यो तपाईँले त्यसो त्यो तिमी चाहिँ मेरो अधीनतामा बस्नुपर्छ भनेर उसलाई हकभन्दा अधीनता चाहिँ तपाईँले गर्न मिल्दैन। किनभने सीमा तोकिदिनु भएको छ, एरिया तोकिदिनु भएको छ। तपाईँको श्रीमती बदमासी छिन्, जताततै हिँड्छिन्, जताततै डुल्छिन्, जे मन लाग्यो त्यही गर्छिन्, जहाँ जान मन लाग्यो त्यही जान्छिन्, होइन, जे खान मन लाग्यो त्यही खान्छिन्, लापरवाही तरिकाले हिँड्छिन् भने तपाईँले उसलाई घायल पार्नु एक प्रकारको होइन, सम्झाउने बुझाउने गर्ने कुराहरू तपाईँको हातको कुरा हो। तर तपाईँको श्रीमती जुत्ता चाहिँ होइन, तपाईँको श्रीमती खुट्टा पनि होइन। तपाईँको श्रीमती चाहिँ के हो त भन्दाखेरि तपाईँको शरीरको अङ्ग भएको कारण तपाईँको खुट्टा हुनलाई पनि होइन, शिर हुनलाई नै होइन, तपाईँको मध्यस्थ हुनलाई परमेश्वरले दिनुभएको कारण र परमेश्वरले त मध्य भागबाट निकाल्नु भएको कारण तपाईँले आफ्नो श्रीमतीलाई के गर्नु पर्यो त भन्दा अधीन गर्नु पर्यो। तर सहज तरिकाले चाहिने किसिमको प्रभु परमेश्वरमा रहेर परमेश्वरलाई मनपर्ने अधीन चाहिँ तपाईँले आफ्नो श्रीमतीलाई गर्नुपर्ने हुन्छ। हैन, कहिलेकाहीँ श्रीमतीलाई छाडा छोड्दाखेरि पनि श्रीमतीहरू के हुन्छन्, मातिन्छन्। त्यो कारणले गर्दाखेरि तपाईँले ठिक्क तरिकाले अधीन गर्नुपर्ने, तर दास बनाउने चाहिँ होइन है। तपाईँहरू दाजुभाइहरूले राम्रोसँग सुन्नुहोला। धेरैचोटि पुरुषहरूले श्रीमतीहरूलाई होइन, आफ्नो श्रीमतीहरूलाई अधीन गरेर कसैसँग बोल्नु पनि नदिने, कहीँ जानु पनि नदिने, केही गर्न पनि नदिने, केही केही नदिने, सबै उसले भनेअनुसार मात्रै गर्नुपर्ने, अनि त्यो श्रीमतीको चाहिँ केही इच्छा चाहना उद्देश्य चाहिँ छैन जस्तो तरिकाले सोच्छन्। तर तपाईँ हामी विश्वासमा जिउनेहरूले त्यस्तो कुरा गर्नु हुँदैन होइन। कतिजना पुरुषहरूले म बोलेको ठाउँ त बोल्नु पर्दैन भनेर भन्छन् होइन। कतिचोटि त किन पाठी हुनु पर्यो भन्छन् होइन। तैँले अझै भएन भने अन्तिममा आएर के भन्छ, पोथी बासेको राम्रो हुँदैन भन्दै त्यो शब्दहरू प्रयोग गरेर श्रीमतीहरूलाई चाहिँ चुक्क बोल्न नदिने, केही गर्न नदिने, कहीँ सोच्न नदिने होइन। अनि श्रीमतीहरू पनि अन्धाधुन्दा मेरो श्रीमानले मलाई जे भने पनि ठिकै छ होइन। एकजना हाम्रो परिवार हुनुहुन्थ्यो, मलाई अरू कुरा केही थाहा छैन, मलाई पैसा चाहियो, तैँले चोरेर लैजा कि ढाँटेर लैजा कि मागेर लैजा कि जेसुकै गरेर लैजा, मलाई पैसा चाहियो भयो होइन। पैसा मात्रै उसको लागि गन्दा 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 सम्बन्ध ठिक भएन होइन। श्रीमानले बदमासी पनि गर्न सक्छ, चोर्न पनि सक्छ, जहाँ पनि जान सक्छ, के गर्न सक्छ होइन। त्यसले गर्दा म श्रीमानको अधीनतामा बस्नुपर्छ, त्यसले गर्दा म केही पनि बोल्नुहुन्न भन्ने कुरा पनि होइन है। तपाईँ हामीले अधीनतामा बस्ने भनेको दास हुनु पनि होइन र अधीन गर्नेको भनेको दास बनाउने पनि होइन। तर के हो त भन्दा परमेश्वरको दृष्टिमा परमेश्वरमा सुहाउँदो गरेर तपाईँ हामीले अधीन गर्ने कुरा नि होइन, सुहाउँदो गरेर दिदीबहिनीहरू अधीनतामा बस्ने कुरा पनि बराबर कुरा हो। त्यसकारण तपाईँहरू पुरुषहरूले आफ्नो श्रीमतीलाई दास बनाएर होइन, प्रेममा तपाईँले अधीन गरेर तपाईँले डोर्याउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। अनि आफ्नो श्रीमतीलाई के गर्नु त भन्दाखेरि पतिहरूले चाहिँ प्रेम गर भनेर भनिएको छ होइन। तपाईँ हामीले आफ्नो शरीरलाई जस्तै के गर्नु पर्यो, प्रेम गर्नु पर्यो। तपाईँ हामीले हाम्रो शरीरलाई कति प्रेम गर्छौँ। मैले कहिले कहिले गुरुबालाई याद गर्छु, उहाँलाई केही केही भयो भने पुरा औषधि टाकटुक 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 खोजिहाल्नुहुन्छ, कहीँ सन्चो भयो केही भयो भने टाकाटुक्का गरिहाल्नुहुन्छ। अनि त्यसपछि ऊ कति धेरै माया लागेको छ आफ्नो शरीरको लागि होइन। मैले यसो उहाँलाई भन्दिनँ कहिल्यै पनि, तर उहाँले त्यसो विचार गर्दाखेरि काहीँ घाउ हुन्छ, काहीँ के हुन्छ, सक्काचुक्का गरिहाल्ने, सरसफाइ टक्काटुक्का गरिहाल्ने, त्यो काम उहाँले छट्टसुट्ट केटा मान्छे भए पनि होइन एकदम सारासुरा गरिहाल्नुहुन्छ। अनि ऊ कति धेरै केयर गर्ने आफ्नो स्वास्थ्यको लागि होइन, आफ्नो शरीरको लागि। अनि त्यो जस्तै तपाईँको श्रीमतीको लागि पनि तपाईँले त्यत्तिकै केयर गर्नुपर्छ, किनभने त्यो चाहिँ तपाईँको के हो, के हो? लु दाजुभाइहरू बोल्नुहुन्न नि होइन, गाह्रो छ यस्तो कुराहरू, गाह्रो छ नि आफ्नो श्रीमतीलाई प्रेम गर्ने कुरा। सजिलो को को सजिलो छ है? जसले सजिलो छ भन्नुभएको छ उहाँले प्रेम नै गर्नुहुन्न, मलाई थाहा छ नि। गाह्रो छ नि आफैलाई जस्तो प्रेम गर्नलाई धेरै गाह्रो छ है, धेरै गाह्रो छ। तपाईँ हामी यो व्यवहारिक कुराहरू हो होइन। अब के अरे कहिले कहिले गुरुबाबुलाई मैले कहिले कहिले गुनासो पकाउँछु, मेरो मण्डली परिवार कतिजना उपवासमा आउनेलाई थाहा छ, गुरुबा तपाईँले मलाई केही गर्नु भएन भन्दै गुनासो पकाइरहन्छु। अनि उहाँले के भन्नुहुन्छ, मैले परमेश्वरको काम गरेको कारणले तैँले चाहिँ यहाँ सबै कुरो पाछस् भन्नुहुन्छ है। अनि यसो विचार गर्दा त हो नि, प्रभुको काम गरेको कारणले मैले सबै कुरो पाएँ नि, प्रभुको काम नगरेको भए त म पाउँथेन होला त भने जस्तो त्यो प्रश्न कहिलेकाहीँ मलाई आउँछ। कहिलेकाहीँ होइन दिदीबहिनीहरूको अलिकति अर्को भाव दिदीबहिनीहरूले खोजिरहेको हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि तपाईँ हामीलाई अब श्रीमान श्रीमती होइन, श्रीमतीप्रति कठोर हुनु हुँदैन। कठोर हुनु भनेको होइन कतिचोटि उनीहरूलाई चाहिँ एकदमै थिचेर काहीँ केही गर्नु नदिने, अनि आफू चाहिँ जे मन लाग्छ त्यही गर्ने, जहाँ जान मन लाग्छ त्यहीँ जाने, जे खान मन लाग्छ त्यही खाने है। अनि कुट्नु पिट्ने कुरादेखि गाली गर्नेदेखि कुरादेखि लिएर हरेक कुराहरूदेखि लिएर सबै कुराहरू एक प्रकारको श्रीमतीप्रति कठोर भएर व्यवहार गर्ने पुरुषहरू पनि हुनुहुन्छ। तर तपाईँ हामी ख्रीष्ट येशूमा भएकाहरूले के सम्झिनुपर्छ भने दुवै हामी स्त्री र पुरुष चाहिँ परमेश्वरका सृष्टि हौँ। मलाई परमेश्वरले शिर बनाउनु भए तापनि ऊ चाहिँ मेरो पुच्छर होइन। परमेश्वरले मलाई मध्यस्थ हुनको लागि सृष्टि गर्नुभएको हो। त्यो कारण यिनी मेरो श्रीमती हुन्, हामी दुवैजना चाहिँ परमेश्वरको स्वरूपमा बनिएका छौँ भनेर तपाईँले घोषणा गरेर त्यस अनुसार तपाईँले प्रार्थना गर्नुपर्छ। आमेन। है, कठोर हुनु हुँदैन, आफ्नो श्रीमतीलाई कठोर व्यवहार गर्नु हुँदैन। कठोरताले तपाईँको अन्तर सम्बन्ध बिगार्छ। कहिलेकाहीँ तपाईँ हामीले यो कुरा विचार गर्न सक्छौँ, ल हाम्रो सन्दीप भाइले प्रेम गर्न सहिलो छ भन्नुभयो, उहाँलाई सोध्नु पर्यो होइन। तपाईँ दुईजना कहिलेकाहीँ डिस्कस पर्छ नि है, डिस्कस पर्दा को पहिला बोल्नुहुन्छ? तपाईँ पहिला बोल्नुहुन्छ। अनि बहिनी चाहिँ अनि डिस्कस परेपछि फेरि यता कुनामा त्यता कुनामा सुत्ने चलन पनि छ होला होइन? छ। ल हेर्नुहोस् है, भनेपछि कति दिन पछाडि तपाईँ बोल्नुहुन्छ?
एकछिनभरमै हुन्छ।
एकछिनमा पनि बोल्नुहुन्छ।
मलाई नबोलिकन भात दियो भने म खान्न, अनि भात।
ओ हेर्नुहोस् है, अब तपाईँ हाम्रो अन्तर सम्बन्ध नबिगार्नको लागि अब परिवारभित्र पर्छ नि होइन, सबै कुरा हुन्छ नि, तलमाथि हुन्छ, कहिलेकाहीँ व्यवहारहरू मिल्दैन, कहिलेकाहीँ सोच मिल्दैन, कहिलेकाहीँ गरेको योजनाहरू मिल्दैन, कहिलेकाहीँ कति कुराहरू हुन्छ। अनि तर त्यो भयो भनेर त्यत्तिकै लो छोडिदिन्छु त भनेर छोडिदियो भने त्यसले हाम्रो सम्बन्ध के हुन्छ, बिग्रिँदै बिग्रिँदै जान्छ। तर फेरि के गरिहाल्नुपर्छ, रिन्यू गरिहाल्नुपर्छ क्या। अनि त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दा, यो बोल्छ नि म बोल्छु, यो बोल्छ नि म बोल्छु, कहाँ यसले गल्ती गरे र मैले पो गरे र, मैले यसले गरे र, यसले गरे र, त्यसले गरे र भनेर दोस्याएर बस्ने होइन। के गर्ने, छिट्टै सम्बन्ध विस्तार गरिहाल्ने। हाम्रो सुरेन्द्र भाइ बहिनी पनि यहाँ हुनुहुन्छ सँगै, तपाईँहरू पनि कहिलेकाहीँ झगडा गर्नुहुन्छ? को पहिला रिसाउँछ? अनि बोल्न पर्यो भने को पहिला बोल्छ? उहाँ नै पहिला बोल्नु हुँदो रहेछ।
पहिला होइन, पहिला म रिसाए पनि बोल्ने पहिले
हजुर,
पहिला ऊ बोल्ने हो,
पहिला उहाँ बोल्ने हो
म रिसाए पनि उसले पहिले बोल्ने।
है। अब हाम्रो दिनेश भाइ बहिनी पनि झगडा गर्नुहुन्छ, को पहिला बोल्छ है? कतिको जनाको चाहिँ पुरुष बोल्दैन है, पाठो बाउ पनि बोल्नुहुन्न, उहाँ भन्दाको बोल्ने मान्छे झन् बोल्नुहुन्न होइन। त्यसले गर्दाखेरि त्यो उहाँसँग नबोलिकन बस्नुभन्दा म बोलिहाल्छु 5 मिनट पछाडि 10 मिनट पछाडि, एकदम दिनभरि दिनभरि नबोली बसेको रेकर्डै छैन होइन। किनभने त्यो नबोलिकन बाध्यता छ, नबोलिकन बस्ने कुरामै छैन होइन। त्यही कारण उहाँ थोरै बोल्नुहुन्छ, त्यो कारणले गर्दाखेरि बाध्यताले मै बोल्नुपर्ने हुन्छ है। मैले भन्न खोजेको के हो त भन्दाखेरि श्रीमान श्रीमतीभित्र होइन जे पनि हुनसक्छ है, कति कुराहरू भावनात्मक रूपमा समस्या हुनसक्छ, शारीरिक रूपमा समस्या हुनसक्छ होइन, आर्थिक रूपमा समस्या हुनसक्छ, पारिवारिक रूपमा समस्या हुनसक्छ, हरेक समस्याहरू हुनसक्छ। तर त्यो समयमा त्यो समस्यालाई समस्याको रूपमा छोड्ने होइन, एक अर्कामा कठोर हुने होइन। अनि त्यसले चाहिँ के हुन्छ त, अन्तर सम्बन्ध बिगार्दै बिगार्दै लैजान्छ। अनि शैतानको रणनीति चाहिँ के हो त भन्दाखेरि सुरुमा परमेश्वरले त्यति सुन्दरतामा सृष्टि गरेको दम्पति, त्यो सृष्टि गरेको परिवार परमेश्वरले यति सुन्दरतामा उहाँको उपस्थिति दिनुहुने परिवार चाहिँ शैतानले के गर्यो, बहकायो, भरमायो। शैतान पस्यो। शैतान त्यहाँ पसेको कारण त्यो परिवारमा तितोपना ल्याइदियो, त्यो परिवारमा प्रेमहरू, त्यो परिवारमा घृणा, त्यो परिवारमा त्यो सबै कुरा त्यहाँ चाहिँ शैतानले चाहिँ गोलमाल पारिदियो। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले परिवारमा भित्र चाहिँ हामी दम्पतिले विशेष गरी थाहा पाउनुपर्ने कुरा के हो त भन्दाखेरि, जब तपाईँ र ममा मिसअन्डरस्ट्यान्डिङ भएर स्वीकार गर्ने, क्षमा दिने कुरा हुँदैन नि, त्यति बेला चाहिँ यो शैतानको काम हो। शैतान यो परिवारभित्र, यो दाम्पत्य जीवनभित्र पस्दैछ, यसलाई मौका दिनु हुँदैन भनेर त्यति बेला नै तपाईँले डाँटेर प्रार्थना गर्नु भएन भने त्यही नुन खुर्सानीको निममा खुर्सानी धेरै हालेको, नुन कम हालेको निममा चाहिँ के हुन्छ, शैतानले तपाईँको परिवारलाई छिन्न भिन्न बनाउँछ। त्यो कारणले गर्दाखेरि तपाईँ हामी एक अर्काप्रति कठोर हुनु हुँदैन। श्रीमतीहरू पनि श्रीमान प्रभुको दृष्टिमा सुहाउँदो गरी भनेको मतलब प्रभुलाई मनपर्ने गरी आफ्नो श्रीमानको अधीनतामा बस्नुपर्छ भने पतिहरूले पनि आफ्नो श्रीमतीलाई के गर्नुपर्छ त भन्दा प्रेम गर्नुपर्छ। आफ्नो श्रीमतीहरूप्रति कठोर हुनु हुँदैन। तब जति पुरुषहरू तपाईँहरू कठोर हुनुहुन्छ त्यति तपाईँको अन्तर सम्बन्ध बिग्रिँदै जान्छ है। तपाईँ हामीले यो कुरा चाहिँ विचार गर्नुपर्छ। अब यो त भयो श्रीमान श्रीमती एक अर्काको अधीनतामा बस्नुपर्ने। एफिसी 5:22-24 के कुरा लेखिएको छ त भन्दाखेरि ख्रीष्टको अधीनतामा मण्डली रहे जस्तै। हेर्नुहोस् है, अझै पढिदिउँ त, कसैले पढिदिनुहोस् त, धत्त पाइहाल्नुभयो भने। एफिसी 5 अध्यायको 22-24 कसैले पायो भने पढिदिइहाल्नुहोस्। हुन्छ नानी पढिदेऊ।
एफिसी 5:22मा यसरी लेखिएको छ, पत्नी हो, परमप्रभुको अधीनमा रहे झैँ आआफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ।
आमेन। 24 समय पढ्दै जाऊ नानी, 24 25 तलै पढ्दै जाऊ, 27 समय।
जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्।
आमेन। अब तपाईँ हामीले एफिसी 5 अध्यायको 22-27 हेर्दाखेरि त्यहाँ पनि त्यही अधीनतामा बस्छ, किनकि पति पत्नीको शिर हो र जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ है। तपाईँले मलाई ध्यान दिनुहोस् है, तपाईँहरू अब सुन्नुहोस् है, मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ, त्यसै गरी हरेक स्त्रीहरूको शिर चाहिँ उनीहरूका पतिहरू हुन् होइन। भोलि पर्सि विवाह नगरेका जवान जवानीहरू भोलि विवाह गरेर जानुहुन्छ होइन। तपाईँको शिर चाहिँ तपाईँको पति हो। त्यस कारणले गर्दाखेरि अनि त्यो चाहिँ के हो त भन्दाखेरि त्यस कारणले गर्दा पनि एक अर्काको अधीनतामा बस्नुपर्ने, एक अर्कालाई प्रेम गर्नुपर्ने। अनि जसरी मण्डली ख्रीष्टको अधीनतामा बसे जस्तै हरेक स्त्रीहरू चाहिँ आफ्नो पुरुषको अधीनतामा बस्नुपर्छ हैन, पुरुषले अधीन गर्नुपर्ने। अनि त्यस पछाडि आफ्नो पत्नीलाई प्रेम गर्ने, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ। किन त भन्दाखेरि त्यो मण्डली जसरी चाउरी नपरोस्, दाग नलागोस्, तेजस्वी मण्डली होस्, एउटा पवित्र दुलहीको रूपमा सिँगारिएर बसोस् ख्रीष्टको आगमनमा, अनि उठाइ लैजाने मण्डली होस् भनेर जसरी ख्रीष्टले मण्डलीको निम्ति अर्पण गर्नुभयो, तपाईँ श्रीमानहरूले पनि आफ्नो श्रीमतीहरूलाई त्यसरी नै प्रेम गरेर हाम्रो सम्बन्धमा चाहिँ दाग नलागोस्, चाउरी नपरोस्, हाम्रो सम्बन्ध चाहिँ तेजस्वी होस् र हामी मृत्युले नछुट्याएसम्म परमेश्वरको अधीनतामा रहेर प्रभुलाई आराधना गर्ने परिवार हामी हुन सकौँ, दम्पति हुन सकौँ र परमेश्वरको आगमनमा उठाइ लैजाने दम्पति हामी हुन सकौँ भनेर तपाईँले आफ्नो श्रीमतीहरूलाई प्रेम गर्नुपर्छ। आमेन, आमेन। आफ्नो श्रीमतीहरूलाई प्रेम गर्ने, आफ्नो श्रीमानको अधीनतामा बस्ने अनि कठोर चाहिँ तपाईँ हामी हुन हुँदैन। र एकदमै पवित्र प्रेम तपाईँ र मैले आफ्नो श्रीमतीहरूलाई गर्नुपर्छ